घरको।
5 लाख हालिहालेको झिक्नुपर्छ के।
धेरै होइन, दुईटा
तिते चाहिँ किन नहाल्ने?
ल यही पकाइ खानु सक्यो। यो भोलि बिहान पनि पकाइ खाने, तर अहिले होइन है।
यति यति आजलाई, यति
भोलि बिहान चाहिँ के खाने त?
भोलि बिहान खाउँला नखाउँला
होइन, बिहानको लागि योमा मिसाउने, यो त भोलि
हुँदैन क्या, तिनीहरू कोही जान्छ बिहान त।
यो कतिहरू चाहिँ
सुकाउनु पर्छ, सिल बनाएर सुकाउनु पर्छ।
अर्को पनि खोइ।
हौ उनीहरू नझिक्ने, यिनीहरू लानु सक्यो
भयो क्या यो झिकेर सुकाउनु पर्दैन, कुहिन्छ
पर्दैन। यसो फिजा यस्तोमा फिजा राख्नुपर्छ, बेलुका बसिन्छ नि त अनि।
छ्या कुकुरले त
पछाडि छ, पछाडि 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 छ। दादीले झिक्ने
ल आज खाने छैन त त्यो थाल खाली गर्छ।
खाँदैन, लो यहीँ हुन्छ त नि।
उसको पात थियो त हौ।
ठिक हो, यो त नलगान पकाइहाल्नुपर्छ।
घरपात नकाट्नु काका, टुक्रा टुक्रा होस् त्यत्तिकै।
ओए धोएर धोइहाल्नु पर्थ्यो दाजु पहिला। आज समय नखामै
अन्त बेसार छुट्यो नि, बेसार ल्यायो त कसैले?
होइन। अब एक एक पिस भए पनि घरमा पनि आश गर्छ, आफ्नो भुँडी मात्रै हेरेर हुँदैन।
केही चराएको नि
त्यो पकाउन भोलि फेरि खाँदा भइहाल्छ त।
कहाँ छु भोलि त?
त्यही पो खाने नि, सक्दा खाने, नसक्दा नभए यही पनि खाने नि के भयो र?
भोलि उति त्यो सानो खानुपर्छ। त्यसलाई बरु छुट्याइदिई पठाउन भोलि अलिकति।
ठिकै छ, अलिक धेरै बोलिहालिन्छ रहेछ क्या, अलिक धेरै बोलिहालिँदो रहेछ क्या।
वन भात खाना पर्छ, त्यो त हैरान भइसक्यो।
म त दुई पिसै हुन्छ क्या माछा खासै मलाई त्यति खानु नपाउने क्या।
मन त बनभातको तेरो कुरा पनि रहेको हो दाजु।
हो तिमीहरूको कामै छैन अन्त गएर दुईजना नै मारिदिन्छु। तलबाट हालेर पुल मुनि गएर
ल बेलुका कुरा गर्नु ल।
दिम्रायो भने हो। त्यो बिहान खाँदा
त्यो बिहान होइन,
अहिले यति
खै म धुन्छु, खै ल्याउ त।
पानी लिएर आऊ है,
ओहो
यहाँ थालमा राख।
छैन, त्यही छ त, बोटुकोमा ठिक छ। अब बोटुको जुठो बनाउँछु क्या, भरे कसले तातो पानीले धुनु पर्छ, भात खान सकिँदैन त्यस्तो।
यसलाई माछा अरू माछा यसलाई यसलाई जिम्मा दिउँ। डोरे भाइ टप भात पका। अरू छ त्यहाँ।
डाडु
अँ
डाडु छ त
तर चामल ल्याउनु ल, यो छोपिराख्नु मान्छे आउँछ केटा।
चक्कुले एउटा छुरा,
केही गर्दैन आए आउँछ हौ।
कोही आउँदैन यहाँ।
केटा हो, हातेपाते गरे काम छ मेरो भाइ।
यो डाडु लगाइदिउ।
एक भाइले खिच्छ नि त अनि मुला भएर भइजान्छ नि। तिमीहरू जा हो केटा हो, म चाहिँ पर नबिग्रेको म चाहिँ खोलामा जा, पोखरीमा।
राजकुमारमा नजा, त्यो त्यहाँ थिएन भने त्रम्ब दाजुकोमा जा, नजिकै हो सुन्तले नि।
त्यहाँदेखि उता बेच्छ
कन्फर्म पाउँछ चामल। भोलि हर्केबाट कन्फर्म पठाइदिइहाल्छु, सबै दिन्छ। बरु अलिकति दुई चार पिस माछा लाग्देऊ यसो।
काम त होइन।
लु अनि दुई भाइलाई पानी लिनु। ऊ पर हेर त प्लास्टिक झिक्क माछा चामल दिन्छ आजको भोकमा गरेपछि त्यसलाई म दिइराख्छु माछा।
जाऊ न हौ, भोक लागिसक्यो।
यति भए हुन्छ हेर त, यति भए हुन्छ।
हुन्छ त, धेर होइन नि त, कहाँ धेर त हुन्छ।
लेखो लागि त बेच्छु टमाटर
खोइ त्यो ठुलो त लिएर त्यो पनि हालिदिउँ।
माछा।
ठुलो कहाँ
आज हाम्रो ताजा ताजा खाना बन्दैछ। मेरा भाइहरू भाइजनहरू मजाले भिडियो गरिरहेका छन्।
टमाटर के कतिवटा हाल्नु?
टमाटर सबै हो, तर ल हो न म बनाइदिन्छु सक्दिनँ।
भाइ बन्धुहरूले लु त हिँड भाइ, चाल भाइ सिकाएर माछा।
ल एउटा मोबाइल पनि लैजाऊ।
मेरो त म त टच लान्छु, मोबाइल नबस्नु
त्यहाँ यस्तोमा पेन्टीमा राखिन्छ।
यो टर्चले थाम्छ समीर?
खान्छ खान्छ खान्छ।
ए लु सुन्तला नि त कन्फर्म चाहिँ मामा त्यहीँ कसम हो ल हो, टेन्सनै छैन। जाँड पनि दिइहाल्छ।
म त भक्कु सुपारी खान्छु आफ्नो कोही जाँदैन भने म किन पर्छ म जाँच।
तयार हुँदैछ त यिनीहरू त केले गन्जन गरेको?
अनि जाने कुरा गर्दैन, भिडियो खिच्ने भन्छ के भन्छ।
चाहिँ होइन जस्तो लाग्थ्यो है।
जाँड शिवशङ्करको सेलिब्रेटी छैन त।
स्यालीले गर्दा आज असित लाग्यो हुन। लमरङ लमरङ यसरी टकटकाउँदै के अरे खेलाउँदै पो ल्याउँदै थियो त म।
सुविधाको नम्बर थाहा छ समीरलाई?
आज पोहोर मगाएको छ नि त नेपाली नेपालको।
घरमै होला नि। तर यो सन्तोष मामाहरूकोमा पनि ल्याइराख्नु त ल्याइराखेको होला। खोइ पातले त समीर दुई चारवटा।
यहीमा कुटाउनु अहिले यहीमा
तितो लो फाले नानी चल्छ घर। तितो लो फाले।
कुन यो त फालेको छ त, पखालेर खोर्सानी र उयो होइन।
खै मलाई टस्किहाल्छ।
धेर टारिएछ क्या माछा।
के जस्तो छ हुन्छ तर कहाँ गयो सानो भाइ?
भाँडा माझ्दैछ त्यसरी।
पानी ले ल कान्छा सानो भाइ, म एउटा यहाँ चुला बनाउँदै गएको छु ल। के पानी कहाँबाट बस्यो त्यो माछाको नि हौ? चस्मा ल्याइदेऊ है, सेफ्टी चस्मा।
किन
भात खानु पाएँ?
भात खानु पाएन भने त रातभरिको निन्द्रा लाग्दैन त।
त्यो
यहाँ कसले फेरि डोले खोर्सानी त?
हो, तिनीहरूबाट खानु पर्छ।
समीरले के गर्नु भाइ?
भात दुई ठाउँ पकाउनु होइन त?
चुला थियो त हौ ओदान।
कहाँ
ए लु खै म जाँठालाई चामल धुलिहाल्छु, त्यसले धुनु त हुन्छ नि।
ओदान त्यही थियो, ओदान थियो अघि।
ओजन थियो अरे भाटाले त।
तर यो चामल पो ढाडी है कता।
अब पर्काइहाल्ने यहाँ त।
यो दुई भाँडामै पकाउनु होइन त? धोएर ल्याइहाल्छु दुई भाँडा। लु दिइहाल। ए एकजना हिँड्नुपर्छ।
यसरी यहाँ माछा नराख्नु त भएन त
घरको
वडामा घरमा त कोही जाने खोलाकोमा भन्नु
अहिले कहिले टस हरायो त दाजुले चलाइ यहाँको त।
ल खोइ यो पात
यसलाई त्यता त्यता पारिरहन बसिरहन त्यो पार्टी।
यो मसला अर्ग्यानिक
ओइ बोतल बोकिन्छ।
उता। म यो कुचो लगाउँछु सबै।
केटा हो पानी त्यहाँ नपकाइ भरे केटा हो, जसले पकाएको छ त्यही ठाउँमा सुत्नु पर्ला।
हेर म जुत्ताले यहाँ हेर न,
विजय दाजुले बनाएको माछाले आज भात गाँसा भाँडाइदिन्छु नि।
पानी लाउनु न, पानी लाउनु यार। टमाटर पाक्दैन फेरि।
यो पानी नलगाइ, पानी यो जाँड बनाउने पानी, अर्को पानी भात पकाउँछ। म पानी लिँदैछु, खोइ कहाँ दिन्छु?
त्यो अर्को पानी हाल्छु सब।
टमाटर पनि हालिदिनु। त्यहाँबाट माछा यो गर्नु।
अर्कोमा निकालेर राख्नु केही
छोड म भात हेर्छु, के हेर्छ सोन छोडिदिन्छु है।
फेरि गरिब होला अलि निकाल्दै।
होइन भयो
म त आइहाल्छु, मेरो भाग माछा लिएर बन्यो हो कि होइन?
भात किन खनाउनु?
केमा पकाउँछ तिमीले?
त्यो आरीमा पकाइहाल्नु।
भात पाकेको छैन नगरे, यहाँ चामल हालिदिएको मैले, हातले चिसो भयो क्या।
गाँडो यहाँ लगेको हुन्छ अब। भोलि पानी मिलाउनु पऱ्यो भने नि यसबाट मिलाइहाल्नु पऱ्यो। पानी दिएको
कहाँ जाने
हुन्छ है जाँड। के छान्ने केमा छान्ने
म त जान, म त
मलाई बटुकोमा त्यो छपानीबाट छानेर दिएछ भाइ।
मैले चाहिँ यस्तो दिमाग लाउनु खोजेको, जाठाले तिन पकाउँछ, म पेप्सी काट्छु, तुन बोक्छु, जाठालाई हिँड्छु उभयतिर माइल खाने भनेको।
छपाने उयो ल भयो,
जाठा भातै भेट्न।
यहाँ लगाइदिउँ हो जाँड अड्छ ल।
अट्दैन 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 केटा।
एकजनाले पात टिपो है भात खाने केटा हो, पात सबै टिपिरहेको है सक्यो।
हेर त यहाँ म त धुनु गएँ हो, ब्लड लाग्यो क्या, जुक्काले यहाँ उडाएछ नि त।
केले उयोमा नि जानु भने
हाम्रो चाहिँ आइफोन छैन कि के हो त हौ? मलाई त्यो भिडियो
काम त भेटिएको छ है।
5 भाग हालिहालेको,
चार भाग हालेको अहिले पस्किनै बाँकी छ।
5 भाग हालिसकेको छ ल।
अब अहिले न अहिले भरे खानु त यतिपट्टि छैन पस्केको, तिनै भाग मात्रै पस्किरहेछ।
पस्किसकेको छ होइन, मासु पकाऊ
ए अनि मासु त पस्किदिइहाल्नु पऱ्यो नि, भरे रुलास् त फेरि।
सानो किचकिचे पनि पो छ त।
मान्छेको त हुने पो छ हौ साँच्चै।
तर हो होइन केटा, आज भात पकाउने जितो दाजुले तिन पकाए, भात पकाउने त म हो नि, पानी लिएर उयो गरेर तैँले चामल चाहिँ लिइसकेको छ।
सानो बजाइहाल्छ केटा।
भात चाहिँ साथी सक्दा खाऊ, यहाँ पनि भसिँदैछ।
जोस राम्रै बनाउँदो रहेछ माछा होइन, हो भने त तँलाई त भगवानै मान्नु पर्ने रहेछ त हौ।
जे गनगन गर्छ र पो त, बच्चा जस्तो गनगन गर्छ नि, गनगन पनि के खालको फेरि।
अब यति खाइसकेर चट्टसँगले उयो गर्ने।
तिमीहरू दैलोमा र खेल्न म भात खाइबस्छु। भात सक्दा है केटा हो, यहाँ पनि छ, रुचेको सामान छ केटा।
ल
म पकाइदिन्छु नि, किन आत्तिएको? भात त म जतिखेर भन्यो त्यतिखेर पकाइदिन्छु, तिन चाहिँ सक्दिनँ केटा।